रामीहरू मैले केही खानु हुँदैन यहाँ, होइन? यहाँ छोरी त्यस्तै छोरा न ओ काले आ कालो। आज यो मान्छेको बर्थडे है साथीहरू, यो शिवोकनी साहबको birthday. Happy birthday to you, happy birthday to you me भन्न भाइ कि इङ्ग्लिस बोल्न जान्दैन राम्रोसँग, अहिले मेरो बेइज्जत नगर्न यार। यो दुईजना यस्तै यत्तिकै अब झगडा होइन, नभए नहुने, हुँदा पनि नहुने हरामीहरू।
रातो त राम्रो हुन्छ होला है।
खोरा यहाँले भाइ यहाँले थुक्का।
के रातो लगाउने?
यो खुट्टा देखिएन।
ल है साथीहरू,
त्यो त्यसको बिचमा एउटा रातो हालिदेऊ न,
अलि माथि नै गर्नुहोस्
हाम्रो त यस्तो छ मान्छेहरूको
बिचमा एउटा रातो हालिदेऊ न, पर जान्छ।
निकाल्नुहोस्, अहिलेलाई निकाल्नुहोस् त दाइ।
सिपालु। ल है साथीहरू, हाम्रो त यहाँ सिपालुहरू हेर्न।
यो थालको सट्टा सेतो थाल राखेको भए
ओइ तिमीहरू
त्यो डल्लो गर्नु न,
हुन्थ्यो आन्टी।
ओइ हात धोयो कि नै?
के हो के?
थालको सट्टा सेतो थाल राखेको भए।
ए बोल न हो बोल।
केही भएन कि त्यो राखेर राम्रो भएछ।
थालले मात्रै केही गरेर
म त यस्तो सोध्छु नि आन्टी, नेपालमा के केपीमा अब त बौला कि भने त तपाईँहरू पनि बौलाउनु भएछ नि।
हजुर,
के गरे त्यो कप्काको खानुपानी त के गरेको यो चक्कर छ त, के गरेको यो?
आफै केपी बाको चेलो होला अनि होला जस्ता जस्ता कुरा गर्न थाल्नुभयो।
ओके, अडिन्न होला यो।
आन्टी तपाईँ छ नि पहिला लभ पर्ने बेलामा काकासँग अङ्कलसँग फोटो खिच्नु भएको छै छैन?
हजुर, ल पर्नै भ्याएन।
बर्बाद लाभ नपरिकनै छोरो जन्मेछ।
ला
अघि त अडियो थियो, अघि नै अडियो थियो त।
के अगाडि नै यहीँ घोप्ने,
यहाँ हेरे साथीहरू होइन,
यहाँ तपाईँले फुस्काउनु भएछ।
पछाडि चाहिँ घोप्नु,
यसो पाखापट्टि राखे नै हुन्छ कि बाबु, त्यसलाई माथि नराखेर यसो साइडमा
यता चाहिँ यता
नेपाली हो नि, नेपाली होइन, नेपाली चान्स पाइ गर्छ केपीबाले। अब फेसबुक के अरे भन्छ नि युट्युब सबै अफ गर्नु बन्द गर्ने आन्टी।
नेपाली
त्यही भएर तपाईँ पनि अङ्कलसँग फोटो छ भने अहिले डाउनलोड गर्नु होला जापानमा हुँदै। नेपालमा फेरि च्याट्ट हुन्छ नि फेरि आन्टी।
उहाँ गएपछि पाइन्न भनेर होइन।
अनि के गर्नु यहाँ पो हेर्नु न।
बिचमा नै गर्नु।
नेपाल हो नि, नेपाल जे गर्छ नेपालले गर्छ।
ए तिमी त्यहीँ छ छोरी, नेपालीले गर्छ। अस्ति टिकटक पनि बन्द गर्यो बन्द गर्यो होइन।
यहाँ गर्दा हुन्छ।
अहिले
छ्या,
म के गरेर खानु ल यिनीहरू खरबुजा त बिजोग भनेर तिन तिनजना मिलेर नेतै गति नभएपछि चेलाहरू हेर न यहाँ।
यहाँ हेर ल, बर्थडे केक। ओ my God.
त्यही चेलाले त्यस्तै नेतालाई खुवाउँछ त्यस्तो।
ओइ भाइजी नेपालमा फोन गरेर त्यो बाबा आमालाई त्यो प्राउड सिटी पढाउनु लाउनु अब पढे ऊ भाइजी रहेछ
किन
बन्छु भन्दा
आफूले भनेपछि भनिहाल्छ नि होइन बच्चा।
त्यो उ गर्ने के अब बाबा आमालाई चिठी लेखेर पठाउनु पर्यो नि त होइन आन्टी?
किनेको टलेपछि छोराले भन्छ।
नचलाउनु है यो।
ऊ यहाँ अगाडि पछाडि
के गर्छ आन्टी?
हजुर
ऊ यहाँ बिचमा।
अनि यहाँ राख्ने के
अनि अहिले ह्याप्पी बर्थडे चाहिँ देखिन्न नि
हो, त्यहाँ राख्नुहुन्छ है।
हेपी बर्थडे यहाँ राख्ने।
कि तँलाई? ए अब ठिक्क भयो।
ल एउटा फोटो खिचौँ।
अहिले अलि यतै पछाडि तलै गरिदिनु अलिकति।
यो चाहिँ के भन्नुहुन्छ भनेदेखि नि यो चाहिँ होइन
यहाँ गर्ने
यहाँ चाहिँ यो ओके, happy birthday
ह्याप्पी बर्थडेको केक बनाएको रे गाइजहरू।
बनाइसके, बनिसके।
to you Radha.
त्यो नचलाउनु, अब नचलाउनु, अब चलायो भने फेरि
नेपाली हो नि, जे पनि गर्छ।
अब यहाँ चाहिँ अलि अलि माथिसम्मै अलि धेरै राखिदिनु न।
टुप्पी राख टुप्पी।
टुप्पीसम्मै टुप्पी आओस् न। रातो रातै राम्रो हुन्छ,
मैले खाएको बोक्रै रहेछ।
रातै राम्रो हुन्छ त।
लु आन्टी तपाईँ भन्नुहोस् त, नेपालमा त फेसबुक त बिहान बिउन भयो होइन,
यहाँ पनि काट्नु।
यो उसलाई
कस्तो फिलिङ? ल होइन म त बोल्दैन, म पनि खिचाउँ न। लु लु है ह्याप्पी बर्थडे शिवोकनी।
पख्नु न, सकेपछि खिचाम लाग्यो, भएकै छैन।
के गर्नु सक्नुभन्दा अगाडि खिच्ने हो
के बनाउनु
नै साथीहरू। हाम्रो बर्थडे गर्ल चाहिँ हाम्रो बर्थडे गर्ल चाहिँ यो कालीपुरीमा हो।
अनि तिमी बस्नु पर्यो नि।
शिवोकनी ह्याप्पी बर्थडे टु you, कस्तो फिलिङ हुँदैछ? फेरि भर्खर 16 वर्ष भन्दा फेरि यहाँ शिवोकनीको छोरी यहाँ छ।
म चाहिँ मेकअप गर्न लागेको छु, लिपस्टिक फेरि हुँदैछ। नभए
आमालाई शिवोकनी भन्छ, आन्टीलाई भैँसी भन्छ। आयो यो च्याकुरीमा इलीले के भन्छ,
केटाकेटीले हो नि त।
आयो यसले त सबै भन्दो रहेछ है।
राधा
शिवोकनीको छोरी
रातो रेडी भयो।
नधकेल भाइलाई। आयो ल है, हाम्रो चाहिँ मलाई चाहिँ एकदम दुःख लागिरहेछ होइन।
आफैले आफूलाई हेर्नु।
हाम्रो उहाँ आन्टी चाहिँ भोलि चाहिँ नेपाल जाँदै हुन्छ। आन्टीलाई पनि ह्याप्पी के भन्छ आन्टी, सेफ जर्नी।
Happy birthday.
आन्टीलाई पनि भोलि नेपाल जाँदै हुनुहुन्छ, आन्टीलाई पनि ह्याप्पी बर्थडे टु you.
आयो पढाइमा कम्ती।
सेफ फ्लाइट होला नि होइन र?
हाम्रो आन्टी चाहिँ इङ्ग्लिस जान्दैन, हामी त त्यस्तो होइन आन्टी, सेफ पनि भन्छ, सुरक्षित हवाई जहाज।
हवाई सेवा है।
अनि त्यहाँभित्र
हवाई सेवा।
काट्नै नपर्दो रहेछ।
चाहिँ काट्नै नपर्ने।
हाम्रो आन्टी चाहिँ भोलि नेपाल जाँदा हुन्छ। अनि हाम्रो आन्टी चाहिँ एकदम खुसी हो, मुहार हेर्दा थाहा हुन्छ नि, चमक्क चलक्क बल चाहिँ के चाहिँ कारण अङ्कलसँग भेट्न भएको भर्खर 3 महिना भयो, 3 महिना गाइज।
वाउ, ल अब टेबल ल्याइदिउँ भाइ, यहाँ आउनु न भाइ।
भोलि ल अङ्कल लिन आउनुहोस् है हाम्रो आन्टीलाई फुल सुल सबै लिएर।
अङ्कललाई के म्यासेज छ त आन्टी? छैन? यस्तो निष्ठुरी आन्टी पनि हेतेरका हो। नो म्यासेज गाइज,
तपाईँले भनिसक्नु भयो।
मैले भनिसकेँ। लो अङ्कल आन्टी आउँदै हुनुहुन्छ भोलिको लागि होइन, के के पकाउनु हो मिठो मिठो बनाइराख्नुहोस् भन्दै म यताको बर्थडे गर्लहरू पनि देखाउँछौँ नि। हाम्रो शिवोकनी, यो हाम्रो काम नलाग्ने यो बाँदर तोर्पेहरू यहाँ छ, तोर्पेहरू। तर्पे दुईजना, यो दुईजना होइन नभए नि हुँदैन, भएर पनि हुँदैन कि उधुम झगडा गर्छ। अनि छोरी चाहिँ अलिक ज्ञानी छ, छोरी चाहिँ ज्ञानी छ, तर छोरा चाहिँ खत्तम छ होइन। छोरालाई चाहिँ उसले भनेकै हुनुपर्छ। अनि यो त अलिक दिदी हो नि त, यसले चाहिँ अलिक भनेको मान्छे। छोरीले चाहिँ दामी हुँदैन नो भनेपछि मान्छ। यो हरामी यो भनेको मान्दैन यसले। यस्तो छ है।
ए त्यही छ, प्लास्टिकमा थुपुक्क माथि नै छ।
ल है साथीहरू, हातमा सिप चाहिँ हुनुपर्ने रहेछ, दुनियाँ बनाउन जान्दो रहेछ। यस्तो यस्तो बच्चा जन्म्यो भन्दा आन्टी म भए त 12-13 वटा जन्माउँथेँ नि हो आन्टी। के भएको तपाईँ?
जन्माउनु न एउटा न एउटा त होला नि, त्यस्तो धेरैवटा जन्माउँछ।
सुरुमै हुनुपर्छ कि आन्टी, हाम्रो सुरुमै हेर्नु नि त्यो हरामी छ।
त्यो त सिकाउनु पर्यो, केही लाइन दिन
तल्ला तल राम्रो देखिन्छ कि
यो आन्टी सिकाएर हुन्छ यस्तोले?
पर्यो।
लु भन्नुहोस् त आन्टी।
तल्ला तल एउटा मात्र भन नि,
यो आन्टी आउनु तपाईँलाई म सिकाऊँ छोरालाई। यो आन्टी सिकाउनु त उनीहरूलाई के भनेर सिकाउने हो? भैँसी खत्तम छ, कहाँबाट हुनु त अन्त।
यिनीहरू
आमो यस्तो भए त नि लु, यस्तो बाँदरहरूलाई कसरी सिकाउनु भन्दा सिकाउनु भन्छ हाम्रो आन्टीले। म भोलिपल्ट सिकाएको गर्नु पर्यो। ल है साथीहरू, मान्छे होइन सिप चाहिँ हुनुपर्ने चाहिँ होइन। यस्तो कुनैले चाहिँ त्यही खरबुजालाई के बनाउँछ, कुनैले त्यही खरबुजालाई हिरा बनाइदियो। ल साथीहरू, कुमामोतो नजिकै कोही हुनुहुन्छ, बर्थडे मनाउनु पर्यो, 12 बजे उइस गर्नु पर्यो, पसल बन्द, केक सेक पायो भने त्यो सम्पर्क गर्नु होला मिस्टर अशोकलाई। म यसो टुप्पी समातेर भए पनि केक बनाएर डेलिभरी गर्न आउँछु।
केकको लागि रोकिन पर्दैन है।
केक
कामदार चाहिँ राधाकृष्ण, पसल चाहिँ शिवको, कामदार चाहिँ राधाकृष्ण।
राधा होइन कृष्णको मात्रै हो। हाम्रो शिवको चाहिँ उसको पनि काम भन्छ होइन। तर केकलाई चाहिँ कति पर्छ हौ? अब वाटर मिलाउन नै पर्छ एक 10,000 त। यत्रो
वाटरमेलनलाई लगभग यत्रोलाई 2-3 हजार, अनि त्यसपछि अलि 2-3 हजार नै आउँदैन है क्या हो, आउँछ होला कुनै कुनै त।
हाम्रो भाइले त उजाल्नै नचाहने रहेछ नि। आउँदैन यो त, आउँदैन।
अनि त्यसपछि
केकमा पऱ्यो कि
अब
भएन यार।
बनाउनु पर्यो, टाइम लाग्छ, घन्टाको अब 2-3 हजार त दिनु पर्यो, कति घन्टा लाग्छ
शिवकलाई कमिसन होला।
होइन यो मेरो भ्लगमा तँ किन धेरै बोलेको फेरि सबै एडिट हुन्छ त यो त।
के यता हेर्नु न, यतै होला किन भइरहेछ त।
एनिवे होइन, नजिक विशेष गरी चाहिँ कुमामोतोको साकुरामाची खामी कुमामोतो हिकारी नो मोरी
ए
ह्याप्पी रक छ बर्थडेको चटनी।
ओजु अनि अरू उत्तो सुत्तोतिर बस्नेहरूलाई चाहिँ विशेष गरी मेरो मिल्ने साथी चुप ल न भाइस त, हामी आफ्नो मिल्ने मान्छे, आफ्नो बुढी, आफ्नो गर्लफ्रेन्ड, आफ्नो बेबीलाई 12 बजे उइस गर्नु पर्यो, तर केक कहाँ खोज्ने होइन,
त्यत्तिकै हुन्छ तपाईँ उठेर यता बस्नु त, म एउटा फोटो खिचौँ।
यता देखाउनु, यता देखाउनु न।
पसल बन्द छ भन्यो भने नो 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 टेन्सन, सम्पर्क गर्नु होला यता मलाई, हाम्रो उहाँले बनाउनुहुन्छ, म बेचिदिन्छौँ नि ल है।
काम काम गरेर राति आए पनि केक तयार।
केक त म फेरि सम्पर्क चाहिँ मलाई
रातिको चाहिँ एक्स्ट्रा पैसा लाग्छ भन्नु पऱ्यो नि।
एउटा छिटो यो पक्लिन्छ कि। अनि नाइट ड्युटी त अनि जहाँ पनि 25% प्लस हुन्छ नि।
होइन डबल लाग्छ नि। हाम्रो भाइलाई नाइट सबै थाहा छ फेरि।
अनि नाइट काम गर्ने मान्छे थाहा हुन्न।
नाइट काम त कहिले पो गर्यो त भाइ, फेरि 10 वर्ष भइसक्यो एउटा काम गरेको।
राम्रो देख्यो लागि
फोटो त्यत्तिकै हेर्दा भन्दा फोटो
ल है साथीहरू, हाम्रो चाहिँ फाइनल्ली केक रेडी।
राधा त्यो टाँस्ने पनि ऊ यहाँ टाँसौँ न, खाली हुन्छ।
हल्ला नगर है फेरि तपाईँ एमाले।
ह्याप्पी।
केक पो एकदम हेल्दी हुन्छ नि, अरू त क्रिम हुन्छ होइन, पाउडर हुन्छ, पिठो हुन्छ, यो भने त नेचुरल।
म हेर्नु न, म नेचुरल
बस्नु त शिवोकनी सब त्यहाँ। ल है साथीहरू, कमेन्ट गर्नु होला, यो नेचुरल मिल्यो त।
बट केक चाहिँ हेर्नु है, केक जस्तो त्यस्तै मान्छे छन्।
कालो कालो भन्नु आज म भन्दा चाहिँ अलिक कालै छ होइन। हजुर
सेतोलाई उ गर्ने
हाई अरिगातो। लो राधे, अब तिम्रो त यसपालि त राम्रो भएछ नि होइन, आमा नि हुनुहुन्छ पो, आमासँग बर्थडे मनाउनु पाइयो।
ए उल्टो भएछ नि।
मैले पनि त्यही गरेँ। अनि
आमा हुनु र आमा बन्नुमा के नेपाली टर्न के ठुलो रहेछ। बोल्न बोल, इमोसनल ब्ल्याकमेलिङ।
के अरे आमा बन्नु र आमा भन्नुमा
भन्नु र बन्नुमा के फरक छ भन्ने।
त्यो भैँसीको यत्रो भ्ल्याक्टका परेर पछाडि यहाँ आयो बोल्न पनि नमिल्ने फेरि यहाँ नेपालीमा नि।
त्यो टपिक चाहिँ नबोल्नु।
होइन कि भैँसी चाहिँ यता पछाडि फर्केर बस्छ अनि बोल्न मिल्यो त मैले। हाम्रो त ल साथीहरू, मेरो फाइनल्ली मेरो चाहिँ भन्दैछ फेरि यहाँ रिसाउँदा कोहीको छेउमा छ नि। केक रेडी भइसक्यो होइन। अब यो केकको त कति प्रचार प्रसार गर्नु होला र साथमा सेलरोटी पनि। सेलरोटीले बनाएको हो कि आन्टीले हो? ए आफूले भन्नुपर्छ नि, आन्टी पो यहाँ पैसा आउँछ त यार। के भएको यो शिवोकनी सब दिमाग छैन। लु ल हाम्रो चाहिँ खतरा भयो।
जाऊ न तिमी उता बस न,
ल अब चाहिँ हाम्रो महारानी चाहिँ अब प्रस्थान हुँदैछ। ढ्याङ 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 ताली बजाउ न खोइ त। ऊ हो आफै सबै हात मोबाइल छ कि।
ह्याप्पी बर्थडे टु
ल
बजाइदिने मान्छे
you. काट्ने चाहिँ छैन हौ। Happy birthday to you,
happy birthday to you, happy
happy birthday
happy birthday to you Radha, happy birthday to you.
birthday to you शिवोकनी साहब। अब शिवोकनी साहबको त बर्थडे ताली बजाउनु कोही छैन, सबैको हात त मोबाइल। अब आफै
उता पिङ्क कलरको
फोटो खिचाउँ ल, खिचाउँ ल फोटो।
यस्तो छ सबै। अब खिच खिच फोटो, अब फेसबुकमा त हाल्न पाउँदैन, अब कहाँ हाल्ने हो?
किन यहाँ त मिलिहाल्छ नि,
नेपालमा कसले हेर्छ त्यो टाउको त अब भैँसी।
कसले हेर्छ भनेको?
नहेरे पनि हामीले हेर्ने त हो।
तर एक्सवाईहरू कहाँ छ? नेपालमा छ कि नै? अन्त कसले पो हेर्छ? फेसबुक बन्द भइसक्यो शिवोकनी साहब, अब हाँस त हुन्छ।
यताबाट इमर्जेन्सी।
हाम्रो केपी ओली बाले फेसबुक बन्द गर्ने, युट्युब बन्द गर्ने, टिकटक बन्द गर्ने।
केपी बाले कति राम्रो काम गरेका।
ए आमामा पानी जहाजमा ल्याएन आन्टी है, हामी त चढेको नि आन्टी। पानी जहाजमा ल्याउँछ यो बुढेसकालमा केपी ओलीले के के गर्छ।
फोटो चाहिँ एकदम राम्रो खिच्नु
ल शिवले भन्दैछ यहाँ।
रसगुल्लाले खिच्नु
हाम्रो यहाँ बाँदरहरू यस्तो छ है। यहाँ हाम्रो बाँदरहरू चाहिँ, हाम्रो यो दुईजना बाँदर चाहिँ लास्टै चकचक चकचक गर्छ, नभए पनि हुँदैन, भए पनि हुँदैन। ल है शिव उठ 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 भुटुङ डुङ डुङ उफे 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 उफे। लो
तलै बसौँ कि एकचोटि के हो तिमी धेरै पहिला दुईजना
होइन।
ल है हाम्रो चाहिँ अब कस्तो नराम्रो आएको यो कृष्ण जाने बित्तिकै त मेरो अघिसम्म त मेरो कस्तो राम्रो भिडियो आएको थियो, कृष्ण त्यहाँ छिर्ने बित्तिकै त सबै क्यामेरै मधुरो भएको भए मान्छे त सेतै छ, के भयो छोरी त हरायो झन्।
खिचाउँ न छिटो। ल बुनु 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 यता हेर न बुनु,
यस्तो छ है हाम्रो त।
कति राम्रो हुन्छ।
यो सँगै खिच है।
बुनु बुनुले हेर्छ हेरेन के?
पापाले छ क्या
यिनीहरू त त्यसै मेहनत गरेर फोटो के गर्ने,
उठा तिमी
बुनु छिर छिर रे।
हेर्ने कसले होइन त आन्टी?
पापाले खिच ल यता
हो बुनु यसरी हेर, आन्टीको नाकमा के छ? आन्टीको नाकमा हेर न बुनु, बुनु
त्यसले मलाई आन्टी हेर्दा अङ्कललाई मात्रै हेर्छ नि छोरी।
मलाई हेर, मलाई यता हेर।
छोरी यहाँ हेर अङ्कललाई,
हेर्न हेरेको हेर न,
कति मातिन्ছি फेरि।
छोरी अङ्कललाई हेर।
आन्टीको दाँतमा किरा लाग्यो,
यहाँ हेर न।
देख्यौ किरा? अँ रहेछ।
मम्मी न जेन
यहाँ यस्तो छ है हाम्रो पुरै फोटो सेक्सन।
सेक्सन होइन सेसन।
इङ्ग्लिस कमजोर you know हुन्छ नि, के भयो त?
शिवकले धेरै इङ्ग्लिस जान्न पनि गाह्रो भयो।
केपी ओलीले चाहिँ पानी जहाज ल्याउँछ भन्दा मिल्ने, मैले सेक्सन भन्दा मिल्दैन
ल छिटो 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 यता हेर्नु।
होइन आन्टी? हाँस्नु न आन्टी, हाँस्नु। भोलि त काकासँग भेट हुन्छ कि तपाईँ पनि के सिरियस भएर बस्नु। शिवकमा पनि हाँस अब।
खै आमा यसलाई पनि टाढो आयो।
आयो हाम्रो फोटो सेक्सन भनेको यिनीहरूले मलाई हेप्यो होइन।
बुनुलाई उता लागेको
छोरी त
म निस्किन आउँछ।
त बस्नु बस्नु।
आयो, छोरी त आइसक्यो। ल
ए तेरिका हो बुनुले त गर्नु गर्यो।
त्यो शिवले चाहिँ के मुख थुतो न हुँ गरेपछि अलि स्माइल, स्माइल स्माइल मिन के you know मुख आ आ।
भाइलाई त जाउँ। हाँसेको त्यो
हात आयो अब भयो त
यहाँ शिवकका छोरी पनि यहाँ उधुम छ फेरि। के अरे छोरी
तेरिका
यहाँ यिनीहरूको त यस्तो छ है हाम्रो चाहिँ साथीहरू।
ल भयो एउटा अब एक अर्को तपाईँको
यो मान्छे अनुहार त खासै यस्तो छ साथीहरू यसको चाहिँ, तर फोटो चाहिँ ठिक ठिकै खिच्छ नि।
आया
शिवकनी हाई गर्न भैँसी तँ पनि ल, म त गाह्रो छ
तपाईँकै खिचिदिनु न ल, तपाईँकै हातमा अनुहार देखा, जुम गरेर दिएको फोटो यसो जुममै खिच्ने हो।
मेरो त म अहिले ल साथीहरू होइन। अब एउटा यहाँ के भन्छ नि, एउटा के भन्छ हौ रातो त्यसलाई,
होइन त्यहाँ के भयो तपाईँ हेरेर हेर्ने।
जे पनि भन्छ कि त्यसलाई।
एउटा ऊ खोला नि दर्शकलाई।
लु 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 उसको हामी यता
पहिलाको शिव, पहिलाको भैँसी यताको हो, यो रातो टिका लाउने, अनि सेकेन्डमा भैँसी उता भएको होइन। के कसरी भन्नुहुन्छ भनेदेखि भैँसी यताको कालो भैँसी ठुलो थियो, बिग बिग थियो होइन, उताको चाहिँ लाखर के भन्छ लिखुरी थियो नि।
फेरि उता हुँदैछ
अनि पछि उताको भैँसी यतालाई टपेपछि यो यता शिवोकनीमा
भयो।
हेर्नु है राम्रो।
झरिसक्यौँ, उता चाहिँ भैँसी। अब फेरि यसको वाला भैँसी हुँदैछ साथीहरू, फेरि यो भैँसी वानमै आउँछ कि टूमा आउँछ थाहा छैन।
यस्तो गर
ऊ यस्तो पनि गरेर होइन।
गर गर गर, अनुहार त खासै गर्दै छैन। ओ तँ पनि मेकअप गर्नुपर्ने हो भैँसी, के भएको यो? ल
लिपस्टिक लगाउनु पर्ने हो नि है, लिपस्टिक कस्तो राम्रो आएर।
मैले
राम्रो
ल ल ल
उठेर हिँडिरहेको बडाइ।
ल हेर, के हो भिडियो बनाएर दिएको हे।
लु नयाँ छोरा क्या काट, मलाई हतार भइसक्यो।
सबैले ह्याप्पी बर्थडे भन्नु पर्यो।
फेरि happy birthday
Happy birthday,
ल happy birthday गर्नु न।
to you, happy birthday to you, happy birthday to you.
happy birthday to you, happy birthday, Radha, happy birthday to you, happy birthday.
यता चाहिँ होइन, यताको मान्छे होइन, आज सबसे दुःखी चाहिँ यो मान्छे छ आज होइन। यहाँ सुन न मेरो कुरा पाएँ, यता आजको सबसे
कपडा देखेर
काटेर खुवाइदिउँ न ल।
फोटै छैन, काटेको फोटो खिचेको खै त।
ल है।
आज यहाँ सुन एउटा कुरा म बोल्छु क्या, आज चाहिँ यो मान्छे सबसे दुःखी छ आन्टी, किन भन्न?
अनि बर्थडे भनेर
किन
आज ऊ राधाको बर्थडे मनाउनु एकदम दुःखी छ, किन भनौँ न, किन हो जस्तो लाग्छ ल भन्नु त।
किन हेरी सिरी गर्नु सानसाना भिडियोहरू।
ल यता यता आउनु न, यता काटेर
ए मेरो कुरा सुन न हो,
मार्शलले चाहिने कुरा गरेको सुन्यो।
खुवाएको गरौँ न। अनि त
मेरो भ्लग सुन यहाँ भैँसी, ऊ चाहिँ किन दुःखी छ भनेदेखि होइन, बुढी एक वर्षको बुढी भयो भने ऊ दुःखी छ कि।
ह्याप्पी बर्थडे खुसी भएर यत्रो बनाएको दिएछ नि। त्यही बुढीले बुढाले बनाएको।
यहाँ ऊ शिवोकनी छोरी चाहिँ यहाँ हराम छ, बहनी उरुस होइन, बहनी बाजे त्यहाँ बस् तिमी। लु ल खाऊ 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 खाऊ, हो ताली ताली ताली, वा
माथि खाइदिनु हुन्छ नि,
ताली बजाऊ, ताली
ऊ यही छ छोरछोरै खुवाए नि हुन्छ,
यो खुवाइदिनु
ताली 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 बजाऊ, ताली बजाऊ छोरी, ताली बजाऊ बाबा, ताली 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 ताली, हो वा आन्टीमा
यही खुवाउँदो हुन्छ।
ह्याप्पी बर्थडे टु you.
टु you. हाम्रो Aunty पनि अघिदेखि
चिरञ्जीवी रहे, खुसी रहे,
ल तपाईँ जानु,
धन्यवाद।
यो मैले नि खुवाउने
अर्को
सुखी रहे, मनोकामनाहरू पुरा
खुवाउनु परेन त।
पुरा भए
हुन्।
ल आउनु
गीत गाउन जाने सधैँ त्यो भाका मात्र खोज्ने होइन शिवोकनी साहब, सधैँ गीत गाउँछु भन्छ, भाका मात्र खोज्छ, कहिले जान्दैन यो चाहिँ।
अलि औषधि हजुरको पनि फोटो राम्रो छैन, अलि यता अलि ओह्रालो ज्ञानी भएर बस्नु त।
होइन, कसले उल्टो भयो कि सुल्टो भयो यो शब्द चाहिँ।
तर यो आँखा त राम्रै आएको रहेछ त।
राधाले बोलेको शब्द उल्टो भयो कि सुल्टो भयो मलाई थाहा, म जान्दिनँ।
तपाईँले खुवाउनु न अब।
ज्ञानी होस् रे बुढालाई।
भयो।
लु झन् अब आन्टीले खानु खुवाउनु भयो
यही बेला दुध खान परे उसलाई।
जतिखेर
खुवाएको थिएँ मैले अघि,
हो र?
ल ल आएको ल आन्टीले खुवाउँछ,
त जा जा बाइकी त।
मैले खुवाएर त मलाई खुवाइदिनु,
आन्टीले खुवाउनुहोस् ल।
खुवाइदिन्छु नि बुनले।
ल ल बुनुलाई, बुनुले खुवाउँछ, जाऊ जाऊ जाऊ। अब आगार बेबी, आगार जाऊ जाऊ, आगार
ल ल ल
मैले हो कि भाइलाई मामुलाई
उहाँ उहाँ जाऊ न, उहाँ उहाँ
ल,
खुवाइदिने होला नि।
उहाँ उहाँ जाऊ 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 जाऊ,
ए उसले भाइलाई पो खानु ला,
ए
ल ल खुवाऊ। ल आगार
उनीहरूलाई पनि दियो।
ह्याप्पी बर्थडे।
आगार ल
त्यहाँ ताली बजाउ ताली, अरिगातो बेबी, अरिगातो गोजाइमास भने खै त।
मेरो फोटो हाल्नु ल।
ल आगार बेबी।
म चाहिँ त बिचरा
म किन बिगारेँ र?
बिचमा छ त अनि
फेरि राखिदिन खोजेर अघि आइदिएको।
तर यो खाए हुन्छ कि यो राम्रो थियो, यो
अरिगातो वा अरिगातो ओ यता
उसले पनि हेरेको क्या, उसलाई खुवाइदेऊ न।
अलिक
लु लु खा खा खुवा खुवा खुवाउ खुवाउ है राधा, रासी
भयो भाइले पख।
किन हौ तिमी थुच्की भएको?
बोक्ने खुवाउ।
त्यत्रो छ त यार, अलि धेरै खाऊ नि, यति खुवाइदिन्छ यार।
होइन, खुवाइदिएर भ्याएपछि छुट्टै काटेर भाँडी पनि हुन्छ, मुखमा अटाउनु नभन्दा होला।
भाइलाई खुवाउनै हुन्छ।
ए खुवाउ यहाँ कोहीलाई फेरि
ल के ल छोरा, मैले
यति
भाइकै चासो छ,
कुटिराखेको छु।
राख नै जुन मैले
मेरो त भिडियो हो गाइजहरू। ल आग न, यत्रो थुतुनो त के हे गरेको राम्री देख्न नै भैँसी आज यत्रो थुतुनो छ आज।
यता आउनु बुनु।
यस्तै खान्छ क्या तिमीलाई।
ए उता न सिबोक्ने सब। ल आऊ खुवाउ खुवाउ खुवाउ। ओइ लिपिसी त पुसी त भैँसी,
मम्मीलाई पनि खाइदिन्छु, हजुरलाई पनि खाइदिन्छु।
लिपिसी पुसेछ तेरो त,
पछि
फेरि लिपिसी लगाएर फोटो खिच्ने कि।
फोटो भयो?
भयो भयो।
यता हेरेकै छैन।
ल ल ल
यो बुनी फेरि किन गयो त्यहाँ?
खुवाइदिएको मलाई यति
मुनि त हिरोनी हो नि त, हिरोनी हजुरलाई
ल
जान्नै हुँदै गएछ भाइ।
बुनु
आशीर्वाद दिएन भैँसी, आशीर्वाद।
भयो ल, अब आशीर्वाद छ नि मनभित्रैबाट दिइसक्यो।
सबै राम्रै राम्रो हो नि
राम्रै राम्रो होस्।
हो त नि, मुखले नफलाकेको मात्रै हो, सबै राम्रो है।
अब सबै राम्रै हो, अहिलेसम्म राम्रै भइरहेछ, राम्रै होस् राम्रै होस् भन्न चाहन्छु पछि समय।
राम्रै पाएँ। म त चाहन्छु कि राधाले जापान दुईवटा घर किनोस्, एउटा चाहिँ मलाई दियोस्।
ल आउनु हस्
खाने?
ल अब ऊ नभन्नु है,
त्यहाँ अगाडि लगेर मोबाइलतिर सायद राम्रो त यहाँ
ल ल ल ल
के रे?
ऊ नभन्नु कि
ल ल ल
ल भन्दैन त्यो। ल
मैले हो क्या खुवाइदिनु होइन।
फुच्चे।
अलि यता बेबी।
होइन, मैले खुवाइदिनु हो तिमीलाई, तिमी लोभी छ फेरि अलिकति।
ओ
हस् मिठो छ नि मेरो चाहिँ। अब मलाई नै खुवाइदिनु हजुरले।
यत्रो खाएर पुगेन फेरि खाने।
यो सबै मेरो हो नि आज। यो खुवाइदिनु नि।
के गर्नु, यही टाउकोमा यही फर्स्ट फर्स्ट गरेर नमिल्ने नि। शिवग्नीलाई आशीर्वाद दिनु पऱ्यो नि हो।
पर गरिदिनु।
कसरी नदिने आशीर्वाद दिन्छु क्या म।
ल।
म आउने बेलामा साथै चिसो पानी भन्ने होइन, अर्को चिसो सोध्ने
छोरो
हो क्या आन्टी?
ए छ्याङ छ्याङ सुन्ने।
अब म छ्याङ त नो तिन पाने के अरे आज आउँदैछ भन्ने बित्तिकै थाहा हुने, यहाँ ढोकादेखि लाइन राख्ने।
अनि यो त बाहुनको घर हो त।
बाहुनले चाहिँ के पर्दा खाने नि, बाहुन तामाङ सबै मिलेर खाने, म सिकाउँछु नि।
हामीले खाने नमिल्ने, हाले खाने नमिल्ने।
अनि एउटा मात्र घर किन्दैछु नि, दुइटा किन्ने, एउटा मलाई दिने छिमेकमा किन्ने।
घुम्नु छोडिदेऊ न, त्यहाँ नजाऊ त, छोडिदेऊ त।
अनि त्यसपछि जहिले भाका मात्र सोध्छ, गीत पनि गाउन सिक्नुपर्छ भैँसी।
गीत त गाउनु जाने हो, भाका हो काना हो।
शिवले सधैँ भाका कुन भन्छ, एउटा भाका छोप्न जान्दैन, खाना हातर भएछ आ आ गर्छ हो के भएको यो। लु ह्याप्पी बर्थडे शिवोकनी सर।
खानुको।
अरू बेला घम घम खान्छ, अहिले त भिडियोमा आउँछ गर्दो रहेछ।
धन्यवाद।
फेरि गएको थिइनँ, आएन राम्रो
भयो अब आइसक्यो धेरै।
फोटो।
इन्टरभ्यू उता लिनु न।
ल यो
बर्थडे चाहिँ के इन्टरभ्यू लिनु ल है साथीहरू, आजको चाहिँ हाम्रो फाइनल्ली
आज मेरो बर्थडेमा चाहिँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद र केक बनाइदिनु भएकोमा।
आजको बर्थडे स्पेसल यो केक हो। केक कस्तो लाग्यो कमेन्ट लाइक सब्सक्राइब गर्नु।
अघि
यस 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 आजको बर्थडेको केकको क्रेडिट चाहिँ यता,
क्रेडिट कार्ड चाहिँ खै त, त्यो क्रेडिट मात्र
क्रेडिट चाहिँ यता। अब बर्थडेको लागि कोही कसैले केक चाहिँ अर्डर गर्न सक्नुहुन्छ।
अरू त छैन। मेरो सालीहरूलाई चाहियो भने मलाई सम्पर्क गर्ने, म लिएर आउँछु केक, बुझ्यौ?
ओके, भेनाको कुरा सुनिदिनु होला।
ल आज नजिक चाहिँ कहाँ भने अब हामी डेलिभरी जहाँ जान्छ त्यहाँ मात्र भन्ने त हो नि होइन। अब यत्रो केक त अब यहाँबाट पठाउँदा गुलिन्छ, ए के भन्छ बिलिन्छ हो।
कुमामोटोभरि।
त्यही भएर
जापानैभरि, जापानैभरि।
जापानभरि आल आल ऊ चाहिँ त्यो नखान न, त्यो ऊ छ। अनि त्यसपछि जापानमा
ओए त्यो भिडियोमा भिडियो
यो के नब्यो गीत बजाएपछि गीत नबजाउ न भैँसी।
नो नो नो, मलाई फेरि हेरेसमेन्टको केसमा हालिदिन्छ यसलाई जापानको जेलमा।
म चाहिँ त बाल विवाहको केसमा तँलाई हालिदिन्छु।
पावाहारा हो कि होइन जापानमा?
तँलाई फेरि के को पावर हो? म त दिनकै जानुपर्छ जेलमा त, दिनको त 10 चोटि जानुपर्छ साथी।
मिल्दैन।
त्यस्तो भयो भने त म के
को कोलाई पिट्दै आउँछ र दिनको 10 वटा?
तँलाई अनि छोरालाई
मसँग त दिनमा दुईचोटि हो भेट हुने, 8 वटा कसलाई दिने?
अनि यहाँ त छोरीलाई पिट्दा म त त्यसमा दिनकै मेरो लागि छुट्टै जेल बन्नु पर्यो। ल यस्तै भयो आजको लागि चाहिँ हाम्रो ब्लग। ए के भैँसी त शिवोकनी देखेको छ नि, अनि निहुरी न शिवोकनी सब।
हजुर।
अनि ल आज यहीबाट साथीहरू सबैजनालाई, मेरो विशेष गरेर सालीहरूलाई अब होइन केक चाहिन्छ भने सम्पर्क गर्नु होला, दिदीले थाहा नपाइकन गर्नु होला।
आए पर्यो हजुर।
मैले फ्रीमा हो क्या।
डेलिभरी बोयको रूपमा म आउँछु। भैँसी चाहिँ के गरेको थियो है छ्या। अनि यस्तै भयो। अनि लु कमेन्ट पनि गर्नु होला हाम्रो आजको केक कस्तो लाग्यो तपाईँहरूलाई। अनि हामी चाहिँ ह्याप्पी बर्थडे शिवोकनी सब भनिदिनु होइन यहीँबाट।
ह्याप्पी बर्थडे भनिदिनु।
आशीर्वाद।
शिवोकनी यसको नाम फेरि शिवोकनी होइन है, फेरि मैले राखेको नाम हो। शिवोग्नीको अर्थ चाहिँ नसोध्नु, हामी चारजनालाई भन्दा कसैले थाहा छैन यो चाहिँ। ल अनि आन्टी पनि, हाम्रो आन्टी चाहिँ भोलि नेपाल,
तपाईँले आफ्नो नाम पनि भन्नु न, मेरो नाम शिवको भन्नु।
म मेरो त भट्टे त थाहा छैन त्यहाँ के। आन्टी चाहिँ हामीबाट छुटेर भोलि नेपाल जाँदै हुनुहुन्छ। ल आन्टीलाई शुभ यात्रा।
शुभयात्रा, राम्रोसँग जानु, गएर फोन गर्नु।
अब हामी नेपाल आउँदा आन्टीसँग भेट्छौँ
हस्, हुन्छ ल।
है आन्टी। ल बाई बाई।